बढ्दो सवारी जाममा कमी ल्याउन काठमाडौँ महानगरपालिकाले पौष 1 गतेदेखि टुँडिखेल आसपास क्षेत्रमा सार्वजनिक सवारी साधनले ओह्राल्ने र चढाउने पिक एन्ड ड्रप अभियान सुरु गरेको छ। सार्वजनिक सवारी साधनले केही यात्रु कुर्ने क्रममा लामो जाम भएर धेरैको उत्पादनशील समय खेर गएको भन्दै यस्तो नियम कार्यान्वयनमा ल्याइएको हो। ट्राफिक प्रहरी महाशाखा, काठमाडौँ महानगरपालिका र सडक विभागले टुँडिखेल आसपासमा संयुक्त रूपमा सुरु गरेको भनिएको पिक एन्ड ड्रप सिस्टमले दैनिक 10 लाख जनता राज्यले थोपरेको शास्ति बेहोर्न बाध्य भएका छन्। राज्यका निकायले त्यसरी थोपरेको शास्ति विरुद्ध मंगलबार साँझ गाडी कुरेर बसेका यात्रुहरूले भृकुटी मण्डपमा आधा घण्टा चक्का जाम नै गरेका थिए। यात्रुले चक्काजाम गर्दा गर्दै गाडीका चालक र सहचालकले पनि उनीहरूलाई साथ दिएका थिए। पिक एन्ड ड्रपको नयाँ योजना अनुसार बानेश्वरबाट आरएनएसी अथवा न्यू रोड हिँडेको व्यक्ति रत्नपार्कको शंखधर पार्क झरेर हिँड्दै जानुपर्छ।
नमस्ते।
हजुरको शुभ नाम?
सुमन कोइराला।
कता बस्नुहुन्छ यता?
जडीबुटी
जडीबुटी। गाडी कुर्दै हो तपाईँ?
हो।
जडीबुटी जानुपर्ने।
अँ।
कतिको जानकार हुनुहुन्छ? अहिले यहाँ चाहिँ गाडी रोक्न दिइरहेको छैन, तपाईँ गाडी चढ्नको लागि क्यारेन्सी कि यता पार्क जानुपर्ने छ कि थाहै थियो?
थाहै थिएन, थाहै थिएन, थाहै थिएन। नियममा एक्जाम थियो शाखा अधिकृतको, अनि त्यही दिएर आएको हो।
भर्खर ट्राफिकसँग पनि सोध्दै हुनुहुन्थ्यो, के भन्नुभयो उहाँले?
अँ, उहाँले रत्न पार्क जानुपर्छ भन्नुभयो, बस पार्क रत्न पार्कभित्र।
बालाजुतर्फ चल्ने 23 नम्बर रुटका सार्वजनिक सवारीले सुन्धारा र त्यसपछि सिधै लैनचौरमा मात्र यात्रु ओह्राल्न र चढाउन पाउँछन्। पहिले जमल र अरू ठाउँमा पनि चढाउने ओह्राल्ने गरिन्थ्यो, तर अहिले जमलमा गाडी रोक्न पाइँदैन, जसले गर्दा जमलमा ओर्लने र त्यहाँबाट गाडी चढ्ने सयौं यात्रुले समस्या भोग्ने गरेका छन्।
यो त धेरै नै समस्या हो। अब उहाँ अब अहिले मान्छे हामी यहाँबाट चाहिँ एउटा भनौँ, अब यहाँबाट चढ्नु भने उहाँ चाहिँ सामान किनेर चाहिँ आयो, पसलबाट त असानतिर बजार गएर आयो। अब असन यहाँ जमल निस्किँदा गाडी पाउँदैन, लहरे गाडी लहरिरहेको हुन्छ, उता लैनचौक पुग भन्छ। अब समस्यै छ एउटा चाहिँ अब यहाँ गाडी चढ्नलाई बरु छिटो समयमा छिटो रोक्दै पठाउँदै गर्ने झर्ने गर्ने गऱ्यो भने एउटा यसो यहीँ रोक्न मिल्ने यसो मिलाइदियो भने चाहिँ छिटो राम्रो हुन्थ्यो जस्तो लाग्छ। अब यो अशक्त हुन्छ, मान्छे सामान लिएर जानुपर्ने हुन्छ, अब अलिकति महिलाहरूलाई, अलिकति बच्चा भएको मान्छेलाई, अशक्त मान्छेलाई अलिकति समस्यै छ। यो कुरा अलिकति बुझ्नेले पनि नबुझिदिएर हो।
कहाँदेखि आउनुभएको तपाईँ?
थापाथली।
थापाथलीदेखि। अब तपाईँले चाहेको स्थानमा चाहिँ तपाईँ चाहिँ गाडीबाट ओर्लिन र चढ्न चाहिँ पाउनुहुन्न, कतिको गाह्रो भइरहेको छ यसले गर्दा?
गाह्रो त एकदमै गाह्रो छ। 1-2 घन्टा कुर्नुपर्छ, त्यही नि अब सिटमा बसेर जान पाउँदैन, त्यही समस्या हो।
भनेपछि अब तपाईँ जस्तो पढे लेखेको व्यक्तिलाई त अब कहाँ रोक्छ भन्ने चाहिँ थाहा छैन। कतिपय अशक्त वृद्ध आमा बुवा पनि हुनुहुन्छ, अब उहाँहरूलाई चाहिँ यहाँदेखि त्यहाँसम्म लगभग 500 मिटर जति हिँड्नु भनेको चाहिँ सहज कुरा होइन, त्यो पक्कै पनि गाह्रो छ। यसबारे के भन्नुहुन्छ तपाईँ?
अब खोइ गाडी त आउँछ, आउन त मान्छे पनि त्यतिकै छ, समस्या त धेरै नै छ। अब खै के भन्ने, अब त्यही हो, यस्तै अब हाम्रो नेपालमा समस्या छ, जहाँ हेरे नि जता हेरे नि अब।
रत्नपार्कको स्टपभन्दा बाहेक अन्यत्र नरोकिँदा यात्रुहरूले शास्ति भोगिरहेका छन्। एक सवारी साधनले एक स्थानबाट मात्र यात्रु ओह्राल्न र चढाउन पाउनेछन्। तोकिएको स्टप बाहेक अन्य स्थानमा यात्रु ओह्राल्ने वा चढाउने गरेमा कानून अनुसार कारवाही हुने महानगरीय ट्राफिक महाशाखाले जनाएको छ। यस अभियानले सफलता पाए उपत्यकाको सबै सडकमा पिक एन्ड ड्रप नियम लागू गर्ने तयारी छ।
नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते, ठिक छ हजुरलाई?
हजुर, मन ठिक छ सर।
ओके।
पौष 1 गतेदेखि नयाँ अभियान सुरु गर्नुभएको छ पिक एन्ड ड्रप, कस्तो रिजल्ट दिइरहेको छ यसले चाहिँ?
अहिले पिक एन्ड ड्रपको रिजल्ट राम्रै आइरहेको छ। सुरु सुरुमा केही असहज महसुस भएको थियो, प्रचार प्रसारको अलिक कमी भएको थियो। हामीले लगभग लगभग हप्ता 10 दिनको समयावधि राखेर यो कार्यक्रम लागू गरेका थियौँ। यसबाट चाहिँ यात्रु प्लस व्यवसायहरूलाई त लगभग जानकारी भइसकेको थियो। यात्रुहरूको सबै यात्रुहरूलाई हामीले यो विषयमा जानकारी गराउन केही कमी भएकोले केही समस्या आएको थियो र अहिले अब लगभग लगभग प्रचार प्रसार पनि त्यही ढङ्गबाट भएको छ, माइकिङहरू भएको छ, पम्पलेटिङहरू भएको छ, अनि व्यवसायहरू मार्फत पनि यो प्रचार गरिएको छ। र अब बिस्तारै चाहिँ यो कुरो चाहिँ ठिकै हो कि भन्ने जस्तो कुरा आएको छ। अस्ति 2 दिन समस्या आयो, विरोधका कुरा स्वरहरू पनि आएको थिए।
विरोध समेत भयो होइन?
हामीले स्पटमै गएर उहाँहरूलाई यसको उद्देश्य, यसबाट पर्ने असरहरूको बारेमा बतायौँ। महाशाखाबाट गयौँ, त्यहाँ स्थानीय प्रहरीहरू पनि आए होइन। अब बिस्तारै उहाँहरूले यो विषयमा जानकारी लिएर कुरो बुझ्दै हुनुहुन्छ। विरोधका स्वरहरू अब मसिना हुँदैछन्।
हजुर, नेपालको परिप्रेक्ष्यमा विशेष गरी राजधानी जस्तो साँघुरो सडकमा यो नियम चाहिँ कतिको प्रभावशाली देखिन्छ सर?
साँघुरो सडक भएकैले चाहिँ प्रभावकारी भएको छ। हिजो साँघुरो सडकमै चाहिँ भएका ती सवारी साधनहरू सबै एकै ठाउँ चाहिँ पार्किङ गरिदिने भएकोले ती सवारी साधनहरू लामो समयसम्म पर्खिदिने, यात्रु पर्खेर, अनि त्यो हुँदाखेरि चाहिँ त्यो जाम चाहिँ लामो स्थानसम्म पुग्ने गरेको थियो। त्यही समस्यालाई समाधान गर्न हामीले यो कार्यक्रम लिएर आयौँ। त्यसपछि के भयो त भने कुनै एउटा स्पटमा निश्चित निश्चित बसहरू मात्रै रोकिन थाले। यसले पहिलो कुरो त जामको समस्या हटायो। दोस्रो कुरो के त भन्दाखेरि एउटा स्पटबाट एक स्थानका लागि मात्रै यात्रुहरूले एकै ठाउँमा धेरै यात्रुहरूको चाहिँ सङ्ख्या भेला भएन, होइन। आफूले चढ्नुपर्ने, आफूले गन्तव्यमा पुग्नुपर्ने बस कुन स्टेसन रोक्छ भन्ने कुरो उहाँहरूले जानकारी पाउनुभयो र त्यही स्टेसनमा गएर चढ्नुभयो। त्यसो हुँदाखेरि भिडभाड कम देखियो, सवारी साधनहरू पनि कम सङ्ख्यामा रहे पनि सवारी साधन प्रयोग गर्ने जनताहरू पनि आफ्नो निश्चित निश्चित पकेटमा गएपछि भिड पनि कम देखियो। त्यस्तो अवस्था छ।
एउटा स्पटमा चाहिँ कति जति सवारी साधन चाहिँ रोकिन पाउने?
एनएसीको कुरा गर्नुहुन्छ भने एनएसीमा लगभग लगभग 26वटा सामाखुसी यातायात व्यवसाय सङ्घ, नेपाल सार्वजनिक माइक्रो बस सङ्घ, बालाजु मिनी बस समिति, तारकेश्वर यातायात, दिगो सार्वजनिक यातायात, संयुक्त यातायात, कपन बगलामुखी यातायात, सिटी यातायात, अन्नपूर्ण सेवा, वसुन्धरातर्फ जाने माइक्रोबस, विशाल नगरतर्फ जाने माइक्रोबस, माइक्रोबस मण्डिकाटारतिर जाने माइक्रो, बुढा नीलकण्ठ यातायात, जोरपाटी माइक्रो, धुम्बारा यातायात, जनता यातायात, अनि साझा यातायात, हामी सबैको यातायात जो नारायण गोपाल नारायण स्थानतिर जान्छ, शिवपुरी बुढा नीलकण्ठ जाने बस, सातदोबाटो जाने बस शिवपुरी बुढा नीलकण्ठ सेवा समिति र ललितपुर यातायात गरेर जम्मा 26वटा रुटका सवारी साधनहरू चाहिँ त्यो स्थानमा रोकिन पाउँछन् भने शङ्खधर रत्न पार्कमा लगनखेलको माइक्रो सेवा, Lagankhel micro, Bhainsepathi micro, Lalitpur mini bus, Lalupate यातायात, गोठाटार यातायात बस तथा माइक्रो, अन्नपूर्ण यातायात, कलङ्की निलो माइक्रो, दक्षिणकाली माइक्रो बस समिति अनि रत्न पार्कको शान्ति बाटिकातर्फ जोरपाटी माइक्रो, बुढा नीलकण्ठ बस समिति, बुढा नीलकण्ठ माइक्रो, बानियाटार तर्फ चल्ने कान्तिपुर यातायात, न्यू अन्नपूर्ण टेम्पो, अनि सभागृहतर्फ चाहिँ साझा यातायात, हामी सबैको यातायात, शिवपुरी बुढा नीलकण्ठ सेवा, ललितपुर यातायात पाटनढोका जाने, नेपाल यातायात बाडे गोठाटार जाने र जनता यातायात कलङ्की जाने। यसरी हामीले स्टपहरू मिलाएका छौँ र आफ्नो स्टपमा उहाँहरू रोकिनुहुन्छ। त्योभन्दा फरक एउटा रुटको गाडी एउटा स्टपमा मात्रै रोकिन्छ। त्यो हुँदाखेरि सवारी साधनहरू एउटा स्थानमा तपाईँको 10-11वटासम्म एकैचोटिमा आइपुग्छ र उहाँहरूले धेरै लामो समयसम्म यात्रु कुर्न पाउनुहुन्न। ओर्लिने यात्रुलाई कति समय लाग्छ उतार्ने, आफ्नो सवारी साधनमा चढ्ने यात्रुहरूलाई चढाउने र तुरुन्तै हिँडिहाल्ने। पिक एन्ड ड्रपको उद्देश्य पनि यही हो र यसले गर्दाखेरि जनतामा पनि सहजता भएको महसुस भएको छ भने सवारी साधनको भिडभाड पनि कम देखिएको छ।
यस अभियानले चाहिँ विशेष गरी वृद्ध वृद्ध तथा सुत्केरी महिलाहरूले चाहिँ बढी प्रभाव परेको पनि देखिएको छ। उहाँहरू यसबारेबाट चाहिँ बढी शास्ति पनि खेप्नु परेको छ। यसबारे चाहिँ के सोच्नु भएको छ उहाँहरूका लागि चाहिँ?
त्यो कुरो हामी समक्ष पनि आइपुगेको छ होइन। त्यो विषयमा अस्ति यातायात व्यवसायीहरूसँग पनि बसेर हामीले छलफल गरेका छौँ। अब वृद्ध वृद्धा अब अपाङ्गहरूलाई पनि यो योजनाले चाहिँ केही समस्या पर्यो भन्ने कुरो चाहिँ पक्कै पनि होला, समस्या छ। त्यो विषयमा हामी छलफल गर्दैछौँ। अब तर उहाँहरूले पनि आफ्नो स्टेसनबाटै सुविधा लिनुपर्ने हुन्छ। क्षणिक समयको लागि ल्याइएको होइन, यो दिगो कार्यक्रम हो। यो अहिले हामीले यो चाहिँ नि टुँडिखेल वरिपरि मात्रै कार्यान्वयन गरिरहेका छौँ। अब यो सफलतातर्फ गइराखेको छ, यो भोलि महसुस हुने विषय हो र यसको सफलतापछि हामी क्रमशः बाहिरी क्षेत्रमा पनि यो नियम लागू गर्दैछौँ। जहाँ जहाँ बढी चाहिँ गाडीहरूको लाम लाग्ने गर्छ, जहाँ जहाँ यात्रुहरूको धेरै सङ्ख्या उपस्थिति हुन्छ, त्यसमा हामीले क्रमशः यो लागू गर्दै जान्छौँ।
यो नियमबारे चाहिँ अलिकति जानकार नहुँदा यात्रुहरूले चाहिँ ट्राफिकहरूलाई पनि गाली पनि गर्ने गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ उहाँहरूलाई चाहिँ?
त्यो अघि मैले भनिहालेँ नि, अब यो छोटो समयमा होइन 10, 11, 12 दिनको तयारीमा गरिएको कार्यक्रम हो। हामीले प्रचार नगरेको होइन, प्रचार प्रसार गरेको हो। सबै यातायात व्यवसायीहरूसँग बसेर छलफल गरेको हो। महानगरपालिका, सडक विभाग, यातायात व्यवसायी, सम्बन्धित निकायहरूसँग बसेर यो विषयमा लामो छलफल पनि गरेका हौँ र प्रचार प्रसार पनि राम्रैसँग भएको हो। महानगरपालिकाले पनि गरेको छ, ट्राफिक महाशाखाले पनि गरेको छ, स्थानीय ट्राफिक प्रहरी युनिटहरूले पनि गरेका छन्। त्यहाँ सूचनामूलक बोर्डहरू पनि राखिएको छ, स्थानीय पत्र पत्रिकाहरूबाट पनि प्रचार प्रसार गरिएको छ। अब त्यो त्यति गर्दा पनि त्यो प्रचार प्रसार भएन भन्ने गुनासो चाहिँ आएको थियो र त्यसलाई अझ व्यापक गर्नुपर्छ भने हामी फेरि व्यापकता पनि गयौँ प्रचार प्रसार क्रममा। अहिले त माइकिङै भइरहेछ। अझ हामीले जति पनि स्टपहरू छन् त्यहाँनिर प्रहरी कर्मचारी खटाएर यो यो स्थानमा यो यो सवारी साधन रोक्छ, पार्टिकुलर ठाउँमा यो ठाउँमा फलानु रुटको फलानु सवारी साधन मात्रै रोक्छ, अन्य यात्रुहरू हुनुहुन्छ भने फलानु रुटको फलानु ठाउँमा जानुहोस् भनेर हामीले माइकिङ गरेका छौँ। त्यसबाट अब सबैले जानकारी, अब धेरैले जानकारी पाइसक्नु भएको छ। त्यस कारणले अब यो समस्या घट्दै गएको छ,
भनेपछि यो अभियानले चाहिँ जाम चाहिँ काठमाडौँमा अब कमै गर्छ।
गरिराखेको छ, गर्छ पनि गर्छ। अब तपाईँले ठ्याक्कै अहिले स्पटमै गएर हेर्नुभयो भने पनि तपाईँको जमलमा हिजो हुने जाम र अहिलेको अवस्था हेर्नु भने आकाश जमिन।
तर आरएमसीमा जाँदा त यात्रुहरू बिचल्ली नै देखिन्छन् नि, उनीहरूलाई थाहा नै छैन कहाँबाट गाडी चढ्ने, कुन कुन गाडी कहाँ आउँछ भन्ने नै थाहा छैन उहाँहरूलाई।
त्यही त मैले भनेँ नि, अब जानकारी नभएका जति पनि यात्रुहरू हुन्छ उहाँहरूले पनि अब 2-3 दिनदेखि जानकारी पाइसक्नु भएको छ। अब फलाना रुटमा जाने गाडी फलाना ठाउँमा पाउँछ भन्ने कुरो उहाँहरूको उसमा आइसक्यो, नलेजमा आइसकेको छ। अब अहिले त्यो घट्दैछ, घट्दो छ बिस्तारै, यो एकैचोटि नहोला, बिस्तारै अब यो बानी पर्दै गएपछि सबै क्लियर हुन्छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद।